हाम्रो जुन परम्परा छ त्यो निर्वाह गर्नुपट्टि लागौँ हामी।
एकजना बस्नु बस्नु साथीहरू बस्नु।
हाम्रो कार्यक्रमको अन्त्यमा यो नेपाली कथा साहित्यमा पुनर्जागरण अभियानका परिकल्पनाकार पुष्कर लोहनीज्यूबाट आफ्नो मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुन उहाँलाई म निम्त्याउँछु र म आफ्नो उद्घोषकको भूमिकाबाट यहाँबाट ओझेल पर्छु।
दाइको पालो आउँछ।
धन्यवाद, नमस्कार।
अब एक मिनट
एक मिनट है, क्षमा याचना है, मैले यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि हाम्रो परिकल्पनाकार दुवैलाई र चाहिँ केही सदस्य साहित्यकारलाई यो मैले मेरो यो कथा हस्तान्तरण गर्छु।
ल ठिक छ, त्यो उहाँको यो
उहाँको सकिएपछि गरौँ न, हामी बसिहाल्छौँ नि,
उहाँले।
सकेर गर्दा नि हुन्छ, अन्तिम गर्दा नि हुन्छ।
बसिहाल्छौँ। यो
उहाँलाई अघि नै भनिसक्नु भएको छ।
हस्, एकछिन बसौँ। यो दाइको मन्तव्य सिद्धिएपछि ग्रुप फोटो हुन्छ, अनि मात्रै हामी खाजामा जान्छौँ है। त्यो अलिकति फेरि छुट्छ, फेरि
उहाँले किताब वितरण गर्नुहुन्छ यहाँ सरहरूलाई।
दिनुहुन्छ। हामी छौँ नि, एक बस्छौँ नि हामी, एकछिन बसिहाल्छौँ।
यसो अब बोल्थ्यौ बोल्नुभयो भयो सर गरौँ।
अनि हस् हस् हस्, दाइको सम्म प्लिज भाइ।
झन्डै हाम्रो यो 3.5 वर्ष 2.5 वर्ष हुन लाग्यो हामीले सुरु गरिरहेको छौँ। नेपाली कथाको विकास त्यति लामो पनि छैन र नेपाली कथामा एउटा परम्परा कायम गर्नको निम्ति हामीले यो सुरु गरेको हो। यहाँ जसले जे मन लाग्यो जे लेखे पनि हुने युग थियो। यस्तो युगबाट हाम्रो नेपाली कथा सुरुवात भएको थियो। अब अहिले पनि अब आजै देखियो, हामीले कति गरेको थियौँ, हामीले यही हलबाट क्रिटिकलाई ल्याएर राख्यौँ, नाम चलेका क्रिटिकलाई पनि ल्याएर राख्यौँ, उहाँले बोल्नुभयो। हामीले पाठकको रूपबाट आएका मान्छेलाई पनि ल्याएर राख्यौँ, हामीले लेखकहरूलाई पनि ल्याएर राख्यौँ, लेखकहरूले प्रश्न सोध्नुभयो। यो एउटा परम्परा, यो परम्परा नेपालमा कसैले नै गरेको थिएन। एज्रा पाउन्डले टिएस एलियटले लेख्न सिकायो। को हो को एज्रा पाउन्ड? उसको न अमेरिकन हो न ब्रिटिस हो, न त हल्लिएर हिँडेको छ। उसले भनिदियो, this is a dead land, this is the cactus land भनिदियो। बेलायतलाई घुमिरहेको छ। पछि उसको लभरले गयो, त्यो किताब लेख्यो, एज्रा पाउन्डले भूमिका लेख्यो, सारा करेक्सन गरेर। उसको लभरले ऊ के भन्यो, यो केही न केहीको यस्तो बकमपुची कविता लेखेर यिनीहरू गयो भने एज्रा पाउन्डले जब एउटा आर्टिकल लेख्ने बित्तिकै संसार कहाँ पुग्यो। आज के संसारले मान्छे बेलायती नागरिकता थियो, अमेरिका लिन्थ्यो, दुनियाँले चिन्थ्यो। त्यो परम्परा त्यो एज्रा पाउन्डले मात्र पुगेन, अस्तित्ववादी किर्केगार्डले पनि त्यही गर्यो। अहिले किर्केगार्ड भनेर हिँड्छन्, उसको पनि एक दुईजनाले मात्रै गरे। त्यही परम्परा हामी नेपाली साहित्यमा ल्याउनको लागि प्रयास गरेको थिएँ मैले। र कोहीले आलोचकको भरमा कसलाई कसलाई उठाउने, कसलाई फाल्ने, कोर्समा कसलाई राख्ने, कसलाई फाल्ने, को लेखक हो र होइन भन्ने परम्परा अहिलेसम्म हामी 30 महिना भइसक्यो। हामीले जो जो कुरा अहिले यहाँ गऱ्यौँ त्यही त्यही बारेमा अहिले चर्चा भइरहेको छ। हामीले शङ्कर लामिछानेको माया नम्बर 653 यही उसबाट गर्दा अश्लील भनी पनि निस्क्यो। यही उसमा हामीले भवानी भिक्षीको त्यो फेरि फर्कला पनि गऱ्यौँ। आज आधुनिक कथा पनि भयो। यही ठाउँमा विजय मल्लको कालो चस्मा ल्याए। अहिले हेर्नुहोस् त कस्ता कस्ता गरेको ठाउँमा विजय मल्लको बारेमा र फलानुको बारेमा हामीले घेराबना माथि जानिसकेका छन्, खुसी लागेको छ। यो भन्नको कारण के हो? हामीले आलोचकबाट पनि यहाँ सुनाएर लेखायौँ, प्राध्यापकीय आलोचकलाई पनि यहीँ दियौँ, सुनिहाल्नुभयो तपाईँले। अब प्राध्यापकीय र बाहिरका नन अलिअलि पनि आए। अब आज लेखकहरूकै बिचमा लेख्दाखेरि कस्तो भयो, यो नयाँ परम्परा आयो। अब म त के चाहन्छु भने लेखकले लेखकको बारेमा लेख्नुपर्ने अवस्था आइसक्यो। जस्तो माया ठकुरलाई भन्नुहोस्, उहाँ सुरुमा आएदेखि नै उहाँसँग मेरो चिनजान। भर्खर आउँदाखेरि उहाँ कहाँ नभएर हुनुहुन्थ्यो, कहिले कमल देशना पुग्नुहुन्थ्यो, कहिले भवानी भिक्षुना पुग्थ्यो, कहिले त्यो उसले चाहिँ हाम्रो कटुवालीले राखेको थियो, तिनजनाहरूलाई ल्याएको थियो, होइन तिनजना तपाईँहरू सँगसँगै हुन्थ्यो। त्यसबाट मैले लेखेको थिएँ माया ठकुरी, तोया गुरुङ र अनिता, तिनवटाबाट मैले लेख्दाखेरि उहाँ भर्खर हुनुहुन्थ्यो, उठ्नुभएको थिएन। उहाँ भवानी भिक्षु कहाँ जानुभयो, कमल दीक्षित कहाँ जानुभयो, त्यहाँबाट उहाँहरूको किताब छापियो। साझाबाट उहाँको पहिलो किताब छाप्दा आउँदा यस्तो हुँदा चोया गुरुङको भयो। चोया गुरुङ त्यस्तै गरी केही पनि थिएन, भोजपुर जाइन फादरलाई गएर पुष्कर लोलीकोमा साथी हुँदा मेरो फादरले जागिर हाल्थ्यो मान्छे। यस्ता यी घटना धेरै धेरै छन्। आज कति आयो एउटा लेखककै बारेमा ऊ प्रणाजी अहिले हो र प्रणाजी र मेरो त घनिष्ठ हो अहिलेसम्म लागेको सबै लेखकहरू पुष्कर ओली लेखक होइन, म आफूलाई गर्व गर्दिनँ। म यो अवस्थामा पुगेको छु कि नेपाली साहित्यलाई माथि पुग्यो, नेपाली साहित्यको निम्ति म जेल परेँ। एक साथ कथा लेख्दाखेरि मैले 7 दिन जेल जानु पर्यो र मुद्दा खेप्नु पर्यो, कोर्टमा गएर अञ्चालिस कार्यालयमा गयो। मैले दुईवटा किताब लिएर गएको थिएँ, एन्ड अफ अब्सिनिटी भनेर किताब बेलायतको कोर्टले लरेन्सको किताब र अर्को तिनवटा किताबको दिँदाखेरि त्यस बेलाका जेल परे। जब लरेन्स पढ्छ नि अब अङ्ग्रेजी साहित्यमा पढिरहेको छ भने अब के पो ऊ हो भन्दाखेरि फाल्यो। एक साँझ छापे विजय मल्लको कालो चस्मा मेरो माध्यमद्वारा उसले गुरुङजीले चाहिँ उकालोमा छाप्यो।
एक बडो हो।
त्यसपछि विजय मल्लको चाहिँ माथिको गाई बिम्ब भने 6 26 6वटा कथाङ्क निकाले। आज नेपाली कथा यो रूपमा आयो। तर नेपाली क्याटेगोराइज जस्तो उहाँको कथा आधुनिक हो कि होइन, उहाँको सिर्जना गरेको क्यारेक्टर कस्तो खालको हो, जस्तो उहाँले दुईवटा देखाउनु, दुईवटाको आधुनिकता हो कि होइन, यो कन्फ्लिक्ट के किसिमको, यो मानसिक त्यसमा फिलिङ छ कि होइन, यो सामाजिक कथा हो कि कथा हो कि यो मेन्टल डिस्टर्बेन्सेस, मानिसभित्रका विभिन्न त्यो पर्भर्सन बन्छन्, मानिसभित्र त्यसका स्याडिस्ट नेचरहरू आज साइकोलोजीमा कथामा त्यो छ। यो कुन खालको कथा हो भनेर हामी वातावरण पनि बनाउँदैछौँ। पनि तपाईँहरूद्वारा नै उहाँको कथाको बारे एउटा कथा अर्कोले लेख्थ्यौँ, अर्को आफ्नो त्यो गर्ने प्लान हामीले गरेको थियौँ। आज केही मात्रामा हामी सक्सेस पनि भयो। कति राम्रो वातावरणमा एक अर्कोलाई भयो। यो वातावरणले प्राध्यापकीय तरिकाले माया ठकुरीको कथा के होइन भने मैले भनेको थिएँ, तिनवटा कथा बाहेक कथै होइन भने त्यसपछि तपाईँ त्यो बेला पछि आउनै सक्नुहुँदैन। त्यो तिनवटा कथा कुनै बेला मैले सुनेको बेला यस्तो साइकोलोजी खेल्थ्यो। पछि उहाँलाई छाप्दै छापेन तपाईँको कथा, सेन्सर गर्यो तपाईँको। यो परम्परा जस्तो उहाँको कथाहरू जलपाले छाप्छ, सुरुमा कति गाह्रो हुन्छ, लघु कथा निकाल्नुमा कति उहाँ र म त उस्तै खालको हामीले हरेक प्रयोग गर्ने खालको मान्छे। अहिले दुईजना ऊ बुट पोलिस हामीले उहाँले बुट पोलिस निकाल्यो, हामीले अस्तिकै जमात निकाल्दाखेरि जेल गएको थियो, उहाँ बुट पोलिस। एक एकवटा सिद्धान्तहरू राल्फा हेर्नु, आज राल्फा ग्रुपले ल्याएको सिद्धान्तमा ती मतभेद गरेर चाहिँ पारिजातको दुई ग्रुप छ, पारिजात र बुद्धको निम्ति राल्फा ग्रुप नबुझिकन बुझिँदैन, राल्फा ग्रुपको कोही पनि बोल्दैन। पारिजातको बारे यस्तो तर्मबाट ज्ञान गर्छ होइन, तपाईँले लेख्नुभएको छ। ल मन्जुलाई गएर सोध्दै जानुहोस् त, एक लफज बोल्छ मन्जुले, एक लफज बोल्दैन, मन्जुलाई सबै कुरो थाहा छ। यस्तो यस्तो वातावरणमा हामीले खोतलेर उहाँले लागिरहनु छ, म त्यस्तै लागिरहेको थिएँ। यो अहिले म लेख्न बन्द गरेको थिएँ, ऊ मेरो वाइफले मलाई प्रेरणा दिइरहेको थियो, लेख किन छोड्छ, आउँछ कोही पनि, त्यो म लेख्न छोडिदिइसकेको थिएँ। यो किसिमको अहिले प्रेरणा दिइरहेको थिएँ। त्यस वातावरण गरेर तिमी साधारण रूपले के सबैले एक ठाउँमा ल्याएर आएको पनि, तर म अहिलेसम्म मैले कथा सुनाएको पनि छैन, म कथाकार पनि होइन, तर मैले लेखिरहेको छु। तर कसैले भन्न सक्दैन यो पुष्करले कथाकार हो होइन भन्ने भन्न सक्दैन। तर हेर्नुहोस् त, प्राध्यापकीय लेभलका उसले नेपाली साहित्यलाई बिगारेका, आफ्ना छोरीहरूलाई महान बनाएका छन्, आफ्ना ज्वाइँलाई महान बनाएका छन्, आफ्ना स्वास्नीलाई महान बनाएका छन्। तिनै प्राध्यापकीय घेराभित्र आएको हाम्रो यो कथाले व्याख्या गर्न अहिले कति राम्रो वातावरणमा यति खुसी लाग्यो कि उसले आफ्नो सोध्यो, तपाईँले सोध्नु, तपाईँहरू लेखक सबैले सोध्नु। यो वातावरणमा म त अब के चाहन्छु, एक लेखकले अर्को लेखकको बारेमा आलोचना लेख्नुपर्छ। अब एउटै बात हामीले अब एउटा न्युट्रल खालका आलोचक छैनन् नेपालमा, एउटा वातावरण बनाउनु पर्यो। अब नेपालीमा एमए गर्ने जति छन्, नेपालीमा एमए गर्ने क्रिटिक छन्, तर उनीहरू त्यति अध्ययन छैन, डिग्री लिएका छन्, पढाएका छन्, बिहानदेखि बेलुकीसम्म कापी राख्न फुर्सद छैन, एसएलसीदेखि ल्याएको कुन बेला पढ्छन् कुन बेला गर्छन् म आफै जिल पर्छु। तर उनीहरू अनि के आउँछ अहिले नयाँ छ उनीहरूको, उनीहरूका चेलाहरूले एउटा सिद्धान्त के अरे, अब तपाईँको कथा भयो भने फलानको सावित्रीको भनौँ अथवा सविताको कवि, हामी एक संस्कृत बाजाले श्रृङ्गार भन्छन्। अब उनीहरू त्यो अझ चाहिँ अर्कै धारको चाहिँ नाम दिइकन चाहिँ बुझिहाल्नु भयो नि, नाम दिइकन। आज यो मोडर्न पोइट्री, आजको conflict between mind and heart भन्ने कोही भन्न सक्छ? आज यो एक व्यक्तिको आफ्नो आज यहाँ पर्भर्टेड होमोसेक्सुअलको बारेमा कोही लेख्छन्, लेस्बियनको बारेमा लेख्ने कोही छन्? आज हरिणाहरूको नाम लिन्छ, हरिणाहरूको कसरी आफ्नो जीवन बिताई कसरी गरिन् भन्ने कुरा लेख्ने, आज थर्ड सेक्सको बारेमा को लेख्छ?
म त अलि लेखेको गुण जस्तो होमोसेक्सुअल।
यसरी आएको बेलामा अब मलाई खुसी लाग्यो, सबैले प्रश्न सोध्नु। तर एउटा कुरा के लाग्यो मैले चाहिँ यो डिस्कस चाहिँ फाइदा पनि होला बेफाइदा पनि होला। हामी यस्तो शरीर उसमा गएर पनि यस्तो प्रश्न सोधियोस् कि जुन प्रश्नले त्यो कथाकारले चाहिँ बाध्य भएर उसले आफ्नो चाहिँ फिलोसफी बताउनै पर्ने त्यो किसिमको जस्तो उहाँले सोधिदिनु भयो भने अझ हुन्छ। जस्तो उहाँको कथाको फिलोसफी के हो, उहाँको नेचर के हो। अहिले मोडर्न क्रिटिकले के भन्छ, nature and the nature of the man भन्छ। नेचर त उही छ, नेचर अफ the man, मानिसको प्रवृत्ति, मानिसको स्वभावबारे त्यसले लेखेको हो कि होइन, आफ्नै बारेमा लेखेको हो कि सामाजिक लेखेको हो, यो चाहिँ कसैले नि भन्न सकेको छैन। त्यो भन्ने वातावरण हामी तयार पारौँ। ज्यादै खुसी लाग्यो। हामी सानो सबभन्दा ठुलो गुण हाम्रो के हो भने सानो घेराभित्र हामीले राख्यौँ र सानो सबले सुन्ने सबभन्दा ठुलो कन्सेन्सस सबै छ। हेर्नुहोस् त, त्यहाँ कोही एउटा गफ गर्ने, कोही काहीँ पछाडि मोबाइल गरेको के हुन्थ्यो, तपाईँले बुझ्नुहुन्थ्यो उहाँको कथा सुनेको सुनेको र उहाँको कथा सुनेको र सुनेपछि त ए अब त सुन्छ भने एलर्ट त भयो। तपाईँको एलर्ट के साधारण तपाईँको पाठक होइन नि, आफै एउटा लेखकले सोद्धाखेरि यति राम्रो वातावरण तपाईँहरूले तयार पारिदिनु भयो। हामी त ज्यादै नै खुसी भए। उहाँले पनि अवश्य खुसी हुनु होला। तपाईँहरूलाई पनि उहाँले दिएको जवाफ दुईवटा लेखक नाम चलाइसकेको स्टाफ लेखकहरूले कति जवाफ दिनुभयो, कति सन्तुष्ट भयो। अब भोलि उहाँहरूको बारेमा लेख्ने त्यसलाई अब एउटै इच्छा छ मेरो, पत्रिका छैन, कहाँ गएर छाप्ने? मैले तपाईँसँग मागेँ, तपाईँसँग मागेँ, कोही पनि छैन। त्यसको लागि पनि मैले प्लान गरेको छु। अब एउटा सिँगै एउटा पत्रिका निकाल्ने प्लान गरेको छु। अब मैले आफ्नै सम्पादनमा निकाल्ने प्रयास गर्छु। त्यो प्रयासमा हाम्रो यहाँ बारेमा भयो भने मैले तपाईँसँग यो आर्टिकल लेखिदिनुहोस्, सर एउटा लेखिदिनुहोस्, बहिनी एउटा लेखिदिनुहोस् भनेर त्यो वातावरण गर्ने इच्छा छ। अब सक्छु कि सक्दिनँ म अब त्यो चाहिँ विचार गरेको छु। त्यो एउटा गरेँ भने नेपाली साहित्य चाहिँ माथि जाला कि। तर अहिले एउटा कुरो मैले हरेक मुद्दामा अहिले लघुकथामा यस्तै भइरहेको छ। मैले एउटा अभियान छ आफ्नो कुथुङ्गी, मेरो आफ्नै छ, मेरो कुथुङ्गी यही महिनामा चाहिँ निस्किन्छ। यो कुथुङ्गीलाई चाहिँ विमोचन गर्दा यहाँहरूलाई बोलाउँछु। अहिले पनि दुई गुरु भएछ लघुकथा र बिचमा यो पनि छ। आज ज्यादै खुसी लाग्यो अहिले हुनाले दिदीलाई पनि र माजीले दुईजनालाई चाहिँ धेरै धेरै धन्यवाद।
यो अहिले तपाईँले टेली लिइदिनुहुन्छ कि फोटो लिइदिनुहुन्छ?
भिडियो।
अब एउटा।
भिडियो।